बैंकका कर्मचारीहरूको गल्ती बिना ऋण नतिर्ने परिकल्पनै गर्न सकिँदैन। उनीहरूले एउटा प्रयोजनको लागि, जुन प्रयोजनको लागि ऋण लगेको हो त्यो प्रयोजन खुबमा खर्च भयो भएन, सदुपयोग गर्यो गरेन, त्यो कुरा बोल्दैन। किन बोल्दैन त? प्रत्येक बैंकका ब्रान्च म्यानेजरहरू भनौँ अथवा के भनौँ, अब त्यसमा हाम्रा मूल्याङ्कनकर्ताहरूको पनि केही त्रुटि होला। बैंकका कर्मचारीहरूको गल्ती बिना ऋण नतिर्ने परिकल्पनै गर्न सकिँदैन। उनीहरूले एउटा प्रयोजनको लागि, जुन प्रयोजनको लागि ऋण लगेको हो त्यो प्रयोजन खुबमा खर्च भयो भएन, सदुपयोग गर्यो गरेन, त्यो कुरा बोल्दैन। किन बोल्दैन त? त्यहाँ ब्याङ्क र ऋणीहरूको कमिसनको ठुलो खेल छ। अब हामीले चाहिँ के चाहिँ गरिदिनु पर्यो भने ब्याङ्क तथा वित्तीय पब्लिक इन्टिटी हो, त्यसमा जनताको पैसो छ भने मूल्याङ्कनकर्ता पनि सुध्रिनु पर्यो र ब्याङ्क पनि सुध्रिनु पर्यो। ब्याङ्क सुध्रिनलाई के गर्नुपर्छ भन्दाखेरि ऋणीसँग भएको सम्झौता कहाँ कहाँ उल्लङ्घन भएछ त्यो कुरा हामी मूल्याङ्कनकर्तालाई पनि, किनभने त्यो कुरा लेख्दाखेरि भोलि हामीलाई नेपाल इन्जिनियरिङ परिषदले कारवाही गर्दाखेरि त तेरो त्रुटि हो कि मेरो मूल्याङ्कनकर्ताको त्रुटि हो भन्ने कुरो त छुट्याउनु परेन। बैंकका कर्मचारीको त्रुटि हो कि हाम्रा चाहिँ मूल्याङ्कनकर्ताको त्रुटि हो, एक पक्षीय रूपमा कसरी निर्णय गर्न सक्छ नेपाल भ्यालुअर्स एसोसिएसनले? कसैको सम्पत्ति, प्रोपर्टी, फिक्स सम्पत्ति, हामी त फिक्स प्राय मोटामोटी फिक्स अचल सम्पत्तिको मूल्याङ्कन गर्छौँ। 3-3 महिनामा किस्ता तिर्नुपर्ने, 6-6 महिनामा किस्ता तिर्नुपर्ने अचल सम्पत्तिबाट कसरी किस्ता तिर्छ? यो अलिकति यहाँ पोलिसी लेभलको कुरो छ कि बेच्छ 3-3 महिनामा घर राखेको भने भाडाबाट तिर्ने हो, जग्गाबाट राखो, प्रोपर्टी राखो भने 3 महिनाको के बालीबाट तिर्ने हो र किस्ता? उसको किस्ता तिर्ने अरू वैकल्पिक स्रोतहरू, विश्वासिलो स्रोतहरू, अचल सम्पत्ति होइन। उसले किस्ता तिर्ने स्रोत स्पष्ट रूपमा किटान भएको हुनुपर्छ र ती ब्याङ्कर्सहरूले ऋण दिनुभन्दा अगाडि उनीहरूको तपाईँहरूले हेर्न भ्याउनु भएको छ कि छैन, उनीहरूले हामीले दिएको मूल्याङ्कन प्रतिवेदनपछि उहाँहरूले पनि थुप्रै फर्मेटहरू, फर्मालिटीहरू पुरा गर्नुपर्छ। उहाँसँग किस्ता तिर्ने क्षमता छ, 3-3 महिनामा किस्ता तिर्न सक्नुहुन्छ, अधिकतम 2 वर्षभित्र उहाँहरूले ऋण तिरिसक्नुहुन्छ, ब्याङ्कलाई यति फाइदा हुन्छ भनेर उहाँहरूले आफ्नो फर्मेटमा भर्नु भएको हुन्छ। त्यसमा पनि यहाँहरूले चाहिँ ध्यान दिनु पर्यो। कर्जा नीतिको कुरो चाहिँ हाम्रा नेपाल इन्जिनियरिङ परिषदले थाहा पाउनु पर्यो। ऋणीसँग हो, ऋणीको पनि त्रुटि त थाहा पाउनु पर्यो नि त, ब्याङ्कर्सको त्रुटि थाहा पाउनु पर्यो नि। अब तिम्रो गल्ती भनेर भनौँ भने मान्दैनन्। ऋणीसँग भएको सम्झौताको कहाँ कहाँ उल्लङ्घन भएछ, मेरा सदस्यहरूलाई मैले कारवाही गर्नुभन्दा अगाडि तिम्रा कर्मचारीले गरेको गल्ती पनि त हामीले औँल्याउँछौँ। ल ठिक छ, उहाँहरूको हामी दर्ता खारिज गरिदिन्छौँ। दर्ता खारिज भनेको मजाक होइन नि, इन्जिनियरिङ पेसामै बन्द गरिदिनु हो। किन दर्ता नभइकन इन्जिनियरिङ पेसा गर्न पाइँदैन भन्ने कानुन छ नेपाल इन्जिनियरिङ एसोसिएसन उसको परिषदको ऐनमा। दर्ता खारिज गर्नु भनेको तेरो इन्जिनियरिङ डिग्री आलु भयो, काहीँ पनि सरकारी उसमा अथवा कुनै व्यवसाय गर्न पाउँदैन। कसैको एकाडेमिक डिग्रीलाई, एउटा चाहिँ प्रोफेसनल डिग्रीलाई चाहिँ जिरो अवस्थामा ल्याउनुभन्दा अगाडि नेपाल इन्जिनियरिङ परिषदले पनि त छानबिन त गर्नु पर्यो नि त उतातिरको पनि। त्यसैले यसमा पनि अलिकति तथ्यगत रूपमा चाहिँ कुरा बुझिदिनु पर्यो। र यहाँहरूले ब्याङ्करहरूसँग, नेपाल राष्ट्र ब्याङ्कसँग कुरा गर्दाखेरि नेपाल ब्याङ्कर्स एसोसिएसनसँग पनि कुरा गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कसँग मात्रै कुरो गर्दा ऊ हुन्छ भन्छ भने फेरि उता नेपाल ब्याङ्कर्स एसोसिएसनसँग कुरो गर्दा मानेनन् इन्जिनियरहरूले, मैले त हुन्छ भने कहाँ हुन्छ, हुँदैन भन्छन्। नेपाल ब्याङ्कर्स एसोसिएसनले ए लौ त लौ हुँदैन भन्छ। नेपाल राष्ट्र ब्याङ्कले भने डबल विचार, उता पनि हुन्छ यता पनि हुन्छ, ऊ अप्ठ्यारो पोजिसनमा छ नेपाल राष्ट्र ब्याङ्क। त्यसैले यो एकीकृत निर्देशिका जारी गर्नु भनेको त ब्याङ्क तथा वित्तीय संस्थालाई बाँधिनु हो नि।